भगवानको मन्दिर त टुटाउँछन् मान्छेहरू, यहाँ मान्छेले मान्छेको मन टुटाउन कुन ठुलो कुरा भयो र महोदय? महिला भनेका त धेरै बोल्नुहुन्न, धेरै ठाउँमा जानुहुन्न भन्ने धारणा थियो। अब अहिले त महिलाले चाहे भने पुरुषको भन्दा पनि बढी गर्न सक्छन्। महिलाले कलम कापी लियो, बस्यो, जे फुर्छ दिमागमा फुर्ने रहेछ, फुरेपछि सट्ट लेख्यो। त्यो अहिलेसम्म पनि मलाई कण्ठ छ।
केही प्रेमका पनि कुराहरू गर्नुभएको हुन्छ, एउटा अहिलेका प्रेम गर्ने जोडीहरूका लागि केही भनिदिनुहोस् त दिदी।
हजुर, प्रेम थियो र पो राम लङ्का पुगेका थिए, नत्र अयोध्यामा रामलाई रानीको कमी त थिएन होला नि। अहिले कुरा गर्छन्, टक्क मिलाउँछन्, केटा बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्छन्, कति मजा कति आनन्दको। हाम्रो पालामा त त्यस्तो हुँदैन थियो।
हजुरको ठ्याक्कै कस्तो थियो दिदी भन्नुहोस् त?
हाम्रो पालामा त देख्दै नदेखेकोसँग बिहे भएको।
ए तपाईँ अहिले भिना अहिले जुनसँग हुनुहुन्छ देख्दै नदेखिकन बिहे भयो,
हो हो भिनाजु हो, देख्दै नदेखेकोसँग, नदेखेकन बुवा आमाले डिसिजन गरेपछि भइहाल्थ्यो, त्यसरी भयो।
हजुरको पनि त्यसरी भयो, अनि त्यही भएर यो सृजना जाग्यो मनमा।
हो, जाग्यो। धन हुन्न भन्छन् नारीलाई लक्ष्मी हेर तीको हुन्, विद्या हुन्न भन्छन् नारीलाई सरस्वती हेर तीको हुन्, असहाय अबला हुन्छन् भन्छन् नारीलाई काली चण्डी हेर तीको हुन्, कायर कातर हुन्छन् भन्छन् नारीलाई तिमीलाई जन्म दिने महान आमा पनि तीको हुन्।
वाह रे वाह दिदी।
महिला र पुरुषको सङ्ख्या एकनास देख्दा मलाई अचम्म लाग्थ्यो, जबकि हामी 60-70 जना विद्यार्थीमा 5 जना मात्रै केटी थियौँ। अहिले त पुरै बराबर, अझ महिलाको सङ्ख्या धेरै हुन्छ। त्यो देख्दा मलाई अत्यन्त खुसी लाग्छ।
अब विशेष गरी साहित्यमा अत्यन्तै मिठो कलम चलाउन सक्ने एकजना दिदीसँग म जोडिएर कुराहरू गर्दैछु। कविता लेखनको त्यो शैलीलाई टिकटकमा राखेर धेरैको मन पनि जित्न सक्नु भएको छ। को परिचय त काफी छ, टिकटकहरूमा धेरैले रुचाउनु भएको छ, दिदीलाई धेरैले चिन्नु भएको छ।
धन्यवाद।
हजुरको नाम चाहिँ के हो दिदी भन्नुहोस् त?
हजुर, मेरो तारा पौडेल हो।
अब हजुरको बोल्ने शैली, सृजना गर्ने शैली, जुन खालकोले यहाँले वाचन गर्नुहुन्छ कुनै सृजनालाई अत्याधिक रुचाइदिनु भएको छ, यहाँलाई कस्तो लाग्छ दिदी?
हजुर हजुर, एकदमै खुसी लाग्छ। गऱ्यो भने, केही कुरा बोल्यो भने पनि जानिदो रहेछ, सक्दो रहेछ, अहिले यो उमेरमा आएर पनि बोल्न जानिदो रहेछ भन्ने खुसी लाग्छ।
तपाईँ त आफैमा लामो समय विभिन्न सङ्घ संस्थामा काम गरेको अनुभव पनि छ भन्नुभयो, विभिन्न व्यक्तिहरूको भोगाईलाई पनि देख्नु भएको छ, आफूले पनि लामो जीवन भोग्नुभयो, थुप्रै उतार चढाव जिन्दगीका केही लाइनहरू यहाँले भन्दै आउनु भएको छ।
हजुर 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 हजुर, हो।
यो भन्दै गर्दाखेरि टिकटकमा के कस्ता प्रतिक्रिया आएका हुन्छन्, हेर्न पाउनुहुन्छ कि पाउनुहुन्न?
हेर्छु मैले यसो फुर्सदको, आफ्नो घर धन्दा सबै सकेर फुर्सदको टाइममा साँझमा यसो टिकटकको कमेन्ट कोट्याएर हेर्दाखेरि मलाई एकदमै खुसी लाग्छ। धेरैजसो सकारात्मक कमेन्टहरू हुन्छन्, कुनै कुनै एक दुईवटा त भइहाल्छ होइन।
व्यथितिको आवाज पनि उस्तै उठाउने दमदार रूपमा अहिलेसम्म कहाँ हुनुहुन्थ्यो तपाईँ भनेर पनि कमेन्टहरू आएका देखिन्छन् कि?
हजुर हजुर, म अब आफ्नै यस्तै त हो, असल गृहिणीको बाटोमा अब घरबाट बाहिर कहाँ जाने हुन्छ र। मैले 11-12 वर्षसम्म मानव कल्याण तथा वातावरण संरक्षण केन्द्र दाङमा म कार्यरत भएर दुई चारवटा प्रोग्राम हेरेँ। अब त्यसपछि कार्यक्रम फेज आउट भयो, म फेरि जागिर खानतिर लागिनँ, घरमै बसिरहेको छु अहिले।
तपाईँले प्रायःजसो कस्ता कस्ता विषयमा टिकटकहरू अथवा चाहिँ विषयवस्तुमा भिडियोहरू बनाउनु भएको हुन्छ दिदी?
मैले यो आफ्नो महिलाहरूको आफ्नो देखाइ भोगाइका कुराहरूमा गराउन उचित लाग्छ, राम्रो लाग्छ।
अहिलेसम्म धेरै रुचाउनु भएको यो भन्ने कुनै छ भिडियोहरू?
भिडियो धेरैजनाले रुचाएको एउटा छ, नारी महिलाको विषयमा अलिकति बोलेको छ।
त्यो अहिले ठ्याक्कै याद छ कि छैन दिदी?
धन हुन्न भन्छन् नारीलाई लक्ष्मी हेर तीको हुन्, विद्या हुन्न भन्छन् नारीलाई सरस्वती हेर तीको हुन्, असहाय अबला हुन्छन् भन्छन् नारीलाई काली चण्डी हेर तीको हुन्, कायर कातर हुन्छन् भन्छन् नारीलाई तिमीलाई जन्म दिने महान आमा पनि तीको हुन्।
वाह रे वाह दिदी, योले भन्न खोजेका कुराहरू अलि स्पष्ट पारिदिनुहुन्छ दिदी?
यस्तो।
जस्तो नारीको बारेमा यहाँले आवाज बुलन्द गर्नुहुन्छ, यो शब्दमा पनि केही न केही भाव झल्किन्छ, यो शब्दले धेरै कुराहरू नारीका विषयमा बोल्न चाहिरहेको छ, यसले भन्न खोजेको कुरा अलिकति बताइदिनुहुन्छ दिदी डिटेलमा?
हजुर हजुर हजुर, यो के छ भनेपछि अब अहिले त महिला पुरुष लगभग एक नासको शिक्षा छ। धेरै बुवा आमाहरूले पनि महिला र पुरुष भनेर, छोरी र छोरा भनेर छुट्याउनु हुँदैन। हाम्रो पालामा त एकदमै छुट्याउने चलन थियो। धन्न हामीलाई स्कुलसम्म पठाउनु भयो हाम्रो बुवा आमाले। त्यति बेला यसो काठमाडौँ भन्ने पढ्न छोरीलाई पठाउने भन्ने कुरा त आकाशको तारा जस्तै हुन्थ्यो। त्यति बेला छोरीलाई पठाउने चलन थिएन, छोरालाई चाहिँ पठाउने, छोरीलाई नजिकैको स्थानीय स्कुलसम्म पुर्याउने जमानाको म हो।
त्यो त्यो किसिमको भेदभाव पनि थियो जति बेला तपाईँहरूले पढ्दै हुनुहुन्थ्यो होइन?
थियो थियो थियो, एकदम थियो हजुर।
त्यही कुरालाई लिएर बनाउनुहुन्छ यस्ता सृजना।
हाम्रो हजुर त्यही मैले आफ्नो देखाइ भोगाइका कुरालाई लिएर बनाउने गरेको छ।
हजुर।
अब अहिले मैले साधारण स्कुलहरूमा यसो कहिलेकाहीँ यही मानव कल्याणबाट कार्यक्रम चलाउने बेला यसो कार्यक्रममा जाने बेलामा महिला र पुरुषको सङ्ख्या एक नास देख्दा मलाई अचम्म लाग्थ्यो। जबकि हामी 60-70 जना विद्यार्थीमा 5 जना मात्रै केटी थियौँ। अहिले त पुरै बराबर, अझ महिलाको सङ्ख्या धेरै हुन्छ, त्यो देख्दा मलाई अत्यन्त खुसी लाग्छ।
अब त्यति बेला पनि बाध्यात्मक परिस्थितिहरूलाई सामना गर्दै यहाँहरूले पढ्नुभयो।
हजुर हजुर एकदम।
कति पढ्नु भएको छ दिदीले?
मैले त एसएलसी गरेँ, एसएलसी गरेपछि बिहे भयो, त्यसपछि घर धन्दा छोराछोरी सिद्धियो।
अब यो विकास कस्तो लाग्छ दिदी, जुन खालको तपाईँको समय र अहिलेको समयमा जति पनि यो बराबरी, अहिले पढ्ने सङ्ख्या पनि ह्वात्तै बढ्यो, महिलाहरू पनि अब राष्ट्रपतिसम्म हुनुभयो होइन, प्रधानमन्त्री हुन बाँकी छ त्यो पनि होला।
हजुर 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 हजुर
यो किसिमको विकास, यो किसिमको समानता जसरी आइरहेको देखिन्छ, यसलाई कसरी लिनुहुन्छ?
हजुर हजुर। यसलाई एकदमै खुसीको कुरा हो, एकदमै राम्रो। चाह्यो भने महिलाले पनि पुरुषभन्दा कुनै कुरामा महिला पनि कम हुन्नन्, मलाई त्यस्तो लाग्छ।
तपाईँ आफै पनि व्यथितिको आवाज उठाइरहनु भएको छ आजभोलि है, किन पनि यसरी आवाज उठाउनुपर्छ जस्तो लाग्यो दिदीलाई?
हजुर हजुर। आवाज बुलन्द गर्नु पर्दो रहेछ। हाम्रो पालामा त अवसर नपाएर आवाज कसैले पनि सुन्ने ठाउँ पनि हुँदैन थियो। हामीलाई थाहा नभएर हो कि महिला भनेका त धेरै बोल्नुहुन्न, धेरै धेरै ठाउँमा जानुहुन्न भन्ने धारणा थियो। अब अहिले त महिलाले चाहे भने पुरुषको भन्दा पनि बढी गर्न सक्छन् महिलाले, नसक्ने के छ र?
त्यही भएर उठाउने हो आवाज होइन?
उठाउने हो, आवाज उठाउनसम्म उठाउने हो, अब जे हुन्छ हुन्छ।
यति हँसिलो हुनुहुन्छ, यति धेरै बलवान पनि हुनुहुन्छ। दिदी कति वर्ष हुनुभयो?
म त पुगेँ 50 काटिसकेँ भाइ।
ओहो, 50 काट्दा पनि यो अझै पनि जोस, अझै पनि ऊर्जा त्यतिकै देखिन्छ, किन हो, कसरी हो
हजुर। अब यस्तै छ, अब चिन्ता गरेर के गर्नु, जति सक्यो हाँस्ने हो, हाँसेर बाँच्ने हो।
है?
हो
घरभरि फलफुल लटरम्म छन्, त्यसको अर्ग्यानिक खानेकुराको बल पनि होला यो।
हजुर हजुर हो हो।
अब दिदी तपाईँको मुखारबिन्दुबाट एउटा कुनै कविता अथवा कुनै तपाईँको मन मस्तिष्कमा आइरहेको कुनै एउटा सृजना सुन्छौँ।
के ती बाजाहरू बजेर आउँदा हाम्रो यस घरमा धमिलो बन्ला त्यो निर्मल मन रोदनको स्वरमा। कसरी तिमी सम्हाल्न सक्छौ यो मेरो अवस्था, कसरी तिमी सम्हाल्न सक्छौ बेहोस अवस्था। जानु त मलाई अवश्य पर्छ त्यो ठाउँ त्यो घर, बैरागी बनी तिम्रो काख सम्झी बाँच्ने छु रोएर। एक्ली म छोरी त्यो नौलो घर कसरी गर्ने हो, त्यो नौलो घरमा थाहा छैन आमा के गर्न पर्ने हो। यो मेरो आँसु खसेको ठाउँ हेरेर नरुनु, यो मेरो मुहार आँखामा नाच्ला दुखी त नहुनु, आमा दुखी त नहुनु। धन्यवाद।
तपाईँको यो सृजनाले मलाई के प्रश्न जाग्यो भने, तपाईँ जति बेला घर छोडेर आउँदै हुनुहुन्थ्यो आफ्नो बुवा आमा,
हजुर हजुर। यो मैले आफ्नै बिहेको बेलामा मैले आफै कलम कोरेर मैले बनाएको कविता हो। मलाई त्यो अहिलेसम्म याद छ।
कस्तो लागिरहेको थियो, कस्तो लागिरहेको थियो तपाईँ?
नरमाइलो लागिरहेको थियो, अब नचिनेको ठाउँ नजानेको ठाउँ कस्तो छ के छ। अब अहिलेको जमाना कति आनन्दको, पहिल्यै कुरा गर्छन्, टक्क मिलाउँछन्, केटा बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्छन्, कति मजा कति आनन्दको। हाम्रो पालामा त त्यस्तो हुँदैन थियो।
हजुरको ठ्याक्कै कस्तो थियो दिदी भन्नुहोस् त?
हाम्रो पालामा त देख्दै नदेखेकोसँग बिहे भएको हो भिनाजु हो, देख्दै नदेखेकोसँग, नदेखेकन बुवा आमाले डिसिजन गरेपछि भइहाल्थ्यो, त्यसरी भयो।
ए तपाईँ अहिले भिना अहिले जुनसँग हुनुहुन्छ देख्दै नदेखिकन बिहे भयो, हजुरको पनि त्यसरी भयो, अनि त्यही भएर यो सृजना जाग्यो मनमा।
हो जाग्यो।
घर छोडेर आउँदै गर्दाखेरि के के भावहरू मनमा झल्किएका थिए याद छ भन्नुभयो, अलिकति सुनाइदिनुहुन्छ? बिरानो ठाउँ कस्तो होला के होला?
हो अब कस्तो होला के होला, चिन्दै नचिनेको ठाउँमा, चिन्दै नचिनेको गाउँ, यहाँ आउँदै नआएको ठाउँमा कस्तो हुन्छ के हुन्छ भनेर चिन्ता लागेको बेलामा मैले अनि कलम चलाएर मैले आफै कपीमा यसो लेखेको, मलाई त्यो आफैले रचना गरेको हुनाले मलाई अहिलेसम्म कण्ठ छ।
अनि त्यो सृजना चाहिँ बुवा आमालाई सुनाउनु पाउनु
सुनाइन, कहाँ सुनाउनु, एक्लै कोठामा बसेर लेखेको।
यति मिठो सृजना गर्नुभएको रहेछ, जस्तो म छोडेर जाँदा बेहोस हुँदा आफ्नो मन कसरी सम्हालौला, यस्ता खालका भाव बा आमालाई पनि समर्पित छ। उसो त यो सुनाउन पाएको भए हुन्थ्यो भन्ने लागेन?
तर सुनाउन मन लागेन, अप्ठ्यारो लाग्यो कि लाज लाग्यो कि सुनाउनै मन लागेन, आफै कापीमा लेखेँ त्यति हो। अनि मेरो मनमै रह्यो।
अब त्यहाँबाट यता आइसके पछाडि कस्तो हो त दिदी?
अब चल्यो, जीवन चक्र चलिरहेछ, त्यस्तै हो।
जस्तो कति छन् छोराछोरी हजुरका?
दुईवटा नानी एउटा बाबु।
सबै पढाइमा व्यस्त हुनुहुन्छ?
सबै पढाइभन्दा पनि सबैले आफ्नो आफ्नो काममा व्यस्त छन्।
अब घरमा हुनुहुन्छ, अझै पनि सृजना गरिरहनुहुन्छ?
पढाइ सकिसके। सिर्जना आएसम्म अलिअलि कोर्ने जमर्को गर्ने हजुर। यस्तै यस्तै आउनुहुन्छ पत्रकार भाइहरू, दिदी ल भन्नुहोस् तपाईँलाई को मन पर्यो भन्न आउनुहुन्छ। 2-3 ग्रुप आइसक्नुभयो, पहिल्यै परार सालदेखि आइराख्नु भएको छ।
अब त्यति बेला यी यावत कुरामा तपाईँका केही लक्ष्य, केही सपनाहरू केही थिए दिदी त्यति बेला, जुन यो कविता अथवा साहित्य क्षेत्रमै केही गरौँ आफ्नो रहरका विषय?
त्यसो केही थाहा नै थिएन भाइ, त्यस्तो केही पनि थाहा थिएन, केही थिएन। त्यत्तिकै कोरेको, त्यत्तिकै यसो कलम कापी लियो बस्यो, जे फुर्छ दिमागमा फुर्ने रहेछ, फुरेपछि सट्ट लेख्यो, त्यो अहिलेसम्म पनि मलाई कण्ठ छ।
मुना मदनका कुराहरू गर्नुहुन्छ, राम सीताका कुरा गर्नुहुन्छ, केही प्रेमका पनि कुराहरू गर्नुभएको हुन्छ।
हजुर हो
एउटा अहिलेका प्रेम गर्ने जोडीहरूका लागि केही भनिदिनुहोस् त दिदी।
हजुर। अहिलेको प्रेम गर्ने हुन त हाम्रो पालाको एकदमै डिभोर्स भन्ने कुरा एकदमै कम थियो। अहिलेको जति प्रेम गरेर राम्रो रमाइलो तरिकाले बिहे हुन्छ त्यति नै डिभोर्सका घटनाहरू धेरै हुन्छन् भन्ने मैले मिडिया पत्रिका मार्फत पनि पढ्ने गर्छु। अब त्यो पहिलाको जमाना र अहिलेको जमानामा त धेरै अन्तर छ, यस्तै हो।